बिचरा भुन्टीलाई फेरि पनि ती देवर तथा नन्दले नराम्रो व्यवहार गरेका छन् उनलाई। हो दर्शकवृन्द, जब उनी बेहोस भएर भित्र ढलेकी थिइन्, त्यहाँबाट उचालेर जब भूपेन्द्रले हस्पिटल लान्छु भन्दै गर्दाखेरि त्यहाँ भूमिकाले नराम्रो आक्षेप लगाएकी छिन्। यसलाई मरे पनि मर्न दिनु न, यसले कति नराम्रो काम गरेकी छे। हो दर्शकवृन्द, यसलाई मर्नुपर्छ, यसले मैले गरेको कुरा सबैले थाहा पाउँछन् भनेर यस्तो गरेकी छे भन्दै भूमिकाले नराम्रोसँग उनलाई आरोप लगाएकी छन्। फेरि त्यसै माथि भीमले पनि थपेका छन्, हो दाई यिनले नाटक गरेर बेहोस भए जस्तो गरेको हो भन्दै फेरि उनले थपेका छन्, यसलाई हस्पिटल नलैजाउँ भनेर। हो दर्शकवृन्द, बिचरा भुन्टीलाई भने कति तनाव होला उनलाई। उनकी आमा बिरामी भएको सुनेर उनी बेहोस भएकी थिइन्, उनलाई कति आरोप लगाएका छन् उनीहरूले, त्यो त भुन्टीलाई मात्रै थाहा छ। उता टोकलेको जिन्दगी पनि भड्खालोमा गएको छ दर्शकवृन्द। पूर्णिमाले धनको घमण्ड झिक्दै झिक्दै उनलाई घरबाट निस्किएर जा भने जस्तै गरेर कुकुरलाई घिउ नपस्ने भनेको यही हो भन्दै व्यङ्ग्य गरेपछि अन्तत टोकले घर छाडेर हिँडेका छन्। उनको ससुरालीमा बसेका टोकले त्यहाँबाट हिँडेका छन् दर्शकवृन्द। जब उनी त्यहाँबाट हिँड्दै थिए दर्शकवृन्द, पूर्णिमाले फर्काउने कोसिस गरेकी थिइन्, तर उनी भने म तिमीसँग बस्नै सक्दैन, अब तिमी एक्लै बस, तिम्रो खुसीको लागि म आफ्नो जे गरे पनि गर्छु भन्दै त्यहाँबाट निस्किएका थिए। अन्तत रुममा गएर रुन थालेकी ती पूर्णिमालाई उनका बुवाले सम्झाउने कोसिस गर्छन्, आफ्नो श्रीमानको कदर गर्नुपर्छ, आफ्नो श्रीमानलाई भनेको मान्नुपर्छ र आफ्नो श्रीमानको खुसी नै आफ्नो खुसी हो भनेर एउटा असल नारीले सोच्नुपर्छ भन्दै सम्झाउँदा अब तपाईँ पनि मैले भनेको मान्न छोड्नुभयो है, मलाई पनि नराम्रो देख्नुभयो भन्दै फेरि पूर्णिमाले न्यु खोजेकै छिन् दर्शकवृन्द। हो दर्शकवृन्द, यति बेलाको समयमा निकै नै दुःख भोगिरहेकी छिन् भुन्टीले। उनकी जब हस्पिटलमा गएर उपचार गर्दै थिए, उनको केही होस आइसकेपछि दर्शकवृन्द नर्सले भेट्न जान सक्नुहुन्छ भन्दै गर्दा त्यहाँ पूर्णिमा र भीम र भूमिका भित्र पसेर चढाइरहेको सलामी पनि निस्कालेर फालिदिएका थिए दर्शकवृन्द। उनी राथा गर्दै थिइन्। त्यति गर्दै गर्दा पनि त्यहाँ उनीहरूले छोडेका थिएनन्। अन्तमा त्यहाँ भूपेन्द्र आएर उनीहरूलाई धम्काउँछन् र बाहिर लगेर जान्छन्। धेरै कुराकानी हुन्छ दर्शकवृन्द। भूपेन्द्रले सम्झाउने कोसिस गर्छन् र पनि उनीहरूले सम्झिरहेका थिएनन् दर्शकवृन्द। सम्झिन्छे पनि कसरी हो दर्शकवृन्द, उनीहरू अत्यन्तै पागल जस्तै भएका छन्। भूमिका र भीम यति बेलाको समयमा जसरी पनि यिनलाई जेल हाल्नुपर्छ भनिरहेका छन् र भूपेन्द्रले सम्झाउने गरेका छन् कि ठिक भइसकेपछि जाउँला नि भन्दै। हो दर्शकवृन्द, उता घरमा भने उनकी ती बालकुमारी सासूले भुन्टीलाई नराम्रो हो भन्दै त्यहाँ हल्ला फिजाइरहेकी छिन्। उनका श्रीमानले होइन भन्दा पनि उनले यसो गरेको हो रे भन्दै त्यहाँ कुरा सुनाइरहेकी छिन्। गाउँतिर पनि हल्ला फिजाइरहेकी छिन् ती बालकुमारीले। दर्शकवृन्द, यति बेलाको समयमा भुन्टीलाई चारैतिरबाट दबाब आइरहेको छ। त्यतिकै क्रममा उनका कुराहरू विश्वास नगरेर ती बालकुमारीले जब उनका श्रीमानसँग भुन्टीले बलात्कार गर्नको लागि उक्साएर त्यस्तो भएको रे, हाम्रो छोरीको जिन्दगी बर्बाद भएको रे भन्दै गर्दा हो दर्शकवृन्द, त्यहाँ उनले त्यति भन्दै गर्दा विश्वास नगरेर उनका श्रीमानले भूपेन्द्रलाई फोन गरेका थिए। भूपेन्द्रले खै के हो के हो बुवा, म पछि तपाईँलाई भन्छु नि सबै कुरा थाहा भइसकेपछि भनेर त्यहाँ भनिरहेका थिए दर्शकवृन्द। साँच्चै नै उनले त्यति भन्दा अकन बक्क भएका थिए। अन्तमा दर्शकवृन्द, जब भुन्टीको होस आइसकेपछि भूपेन्द्र भित्र गएर सोध्छन् र भन्छन्, तिमीले यो कुरा जुन हल्ला चलिरहेको छ यसको बारेमा तिमीले केही थाहा पाउँछौ त भन्दा भुन्टीले भनेकी थिइन्, मैले केही पनि थाहा पाउँदैन, मलाई थाहा पनि छैन, मलाई जबरजस्ती हो तैँले नै गरेको हो भन्दै भनिरहेपछि म आफै तनाव र टेन्सनले यस्तो भएको हुँ बुढा, मेरो आमा बिरामी हुनुभएको छ, कति तनाव छ मलाई भनेर उनले त्यो पनि भनिरहेकी थिइन्। हो उता भूपेन्द्रले साँच्ची नै तिमीले त्यो नगरेको भए तिमीलाई म साथ दिन्छु नि, तर पछि चौकी गएर यो कुरा सबै सत्य के हो पत्ता लगाउनुपर्छ नि है भन्दा हुन्छ भनेर त्यहाँबाट जब उनले पिसाब आयो भनेर बाहिर जाँदै थिए दर्शकवृन्द हस्पिटलमा, भूपेन्द्रले मैले जान्छु नि तिमीलाई भनेर जाँदै गर्दाखेरि दर्शकवृन्द उता उनको आमा बुवा पनि त्यही हस्पिटलमा आइरहेका हुन्छन्। उता ती काली आमा पनि आइरहेकी हुन्छन्। भूपेन्द्र अचम्मै परेका छन्। भुन्टी बेहोस फेरि हुने अवस्थामा पुगेकी छिन् दर्शकवृन्द। भुन्टीका बुवाआमा हस्पिटलमा देखेका छन् भने उता टोकले भने घर छोडेर हिँडेका छन् दर्शकवृन्द। उनी अब घर छोडेर हिँड्दै गर्दा बाटोमा कुरिरहेका टोकले अब त्यहीँ हस्पिटलमा पक्कै आउनेछन्। हो दर्शकवृन्द, यति बेला भुन्टी निकै तनावमा छिन्। भुन्टीलाई धेरै गाह्रो भएको छ, उता टोकलेलाई पनि फेरि धेरै गाह्रो भएको छ। उनलाई आफ्नै श्रीमतीले छोडेकी छिन् दर्शकवृन्द। आखिर अब के होला त, त्यसको लागि आउँदै एपिसोड कुर्नु पर्ने हुन्छ भन्दै आजको यो छोटो रिभ्यूबाट बिदा हुनु चाहे। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला दर्शकवृन्द। हस्त, नमस्ते।